नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म निलम चौधरी। प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि सरकारले गम्भीरतापूर्वक जिम्मेवारी निभाउने बताएका छन्। प्रधानमन्त्री देउवाले त्यहाँ रहेका नेपालीको स्थिति बुझ्न र अत्यावश्यक अवस्थितिमा उद्धार प्रबन्ध मिलाउन निर्देशन दिइसकेको जानकारी गराउँदै सरकार गम्भीर रहेको बताएका हुन्। अर्थमन्त्री जनार्दन शर्माले लगानीको 60% हिस्सा उत्पादनको क्षेत्रमा लगाउन बचत तथा ऋण सहकारीलाई आग्रह गरेका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सेकुनको 34औं स्थापना दिवसका अवसरमा मन्त्री शर्माले यस्तो आग्रह गरेका हुन्। सुपर म्यादी जलविद्युत आयोजनामा कार्यरत एकजना कोरोना संक्रमित कमदार झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। आयोजनाकै आइसोलेसनमा रहेका उनी सोमबार बिहान शौचालयमा झुन्डिएको अवस्थामा फेला परेको अध्यक्ष पुष्प ज्योति ढुङ्गानाले जानकारी दिनुभयो। साउन महिनाको अन्तिम दिन आजै अन्तिम सोमबार पनि परेको छ। हिन्दू परम्परा अनुसार आजको दिनलाई महत्त्वपूर्ण दिनका रूपमा लिने गरिन्छ। आज महिलाहरूले पूजा आराधना गरी साउनको सोमबारे व्रत समापन गर्ने गर्छन्। वीरगञ्ज महानगरपालिकाले आइतबारदेखि पिछडिएको वाडाबाट निशुल्क अनलाइन मार्फत राजस्व बुझ्ने कार्यको सुरुवात गरेको छ। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 29 बसडिलुवाबाट उक्त कार्यको सुरुवात गरिएको हो। नवलपुरको दुम्कीबासमा बरामद भएको करिब 1 करोड बराबरको अवैध मोबाइल सम्बन्धी मुद्दा मिलाउन चर्को दबाब दिएको छ। गत साता भन्सार छलेर नवलपुर हुँदै चितवनको नारायणगढतर्फ ल्याउँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय दुम्कीबासले 595 थान मोबाइल बरामद गरेको थियो। भरतपुरबाट भैरहवासम्म जहाजमा जान सक्ने भएको छ। बुद्ध एयरले क्षेत्रीय विमानस्थलहरूलाई जोड्ने क्रममा भरतपुर भैरहवा रुटमा उडान सुरु गरेको हो। सडक मार्गबाट करिब 4 घण्टाको दूरी अब हवाई मार्गबाट 18 मिनेटमा छुटिएको छ। बुद्ध एयरले भरतपुरका म्यानेजर भक्त बहादुर बस्नेतका अनुसार आइतबारबाट उडान सुरु गरिएको छ। विषालु सर्पको टोकाइबाट डोटी पूर्व चौकी गाउँपालिका 6 मा एक बालकको ज्यान गएको छ। विषालु सर्पको टोकाइबाट 5 वर्षीय बालक हेमराज भण्डारीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीका सहप्रवक्ता तथा प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। ओखलढुङ्गामा यौनजन्य अपराधका घटना वर्षेनी बढिरहेका छन्। बलात्कार, बलात्कार प्रयास र बाल यौन दुरुपयोगका घटनामा वृद्धि भएका छन्। लकडाउनको समयमा कोठामा बसेर इन्टरनेट चलाउने, विद्यालयको बोझ कम हुने र फुर्सदमा अनेक कुरा सोच्ने समयमा हुने भएकाले बालबालिका र युवा युवती यस्ता अपराधमा संलग्न भएको पाइएको हो। अफगानिस्तानको एकपछि अर्को सहर कब्जामा लिएको चरमपन्थी विद्रोही सङ्गठन तालिबानका लडाकु राजधानी काबुल प्रवेश गरेका छन्। यससँगै राष्ट्रपति अशरफ घानीले देश छोडेका छन्। तालिबान सामु काबुल 3 महिना पनि नटिक्ने अमेरिकी गुप्तचर एजेन्सीको रिपोर्ट एक साता पहिला मात्रै सार्वजनिक भएको थियो। सरकारले अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई सम्पर्कमा आउन आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति प्रकाशित गर्दै अफगानिस्तानमा रहेका नेपाली नागरिकको विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु गरेको जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई सत्तारूढ गठबन्धनमा खोल्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको बताएका छन्। साथै एमसीसी बारे उग्र भएर प्रस्तुत नहुने समेत नेता कार्यकर्तालाई उनले आग्रह गरेका छन्।
धनुषा जिल्ला अदालतले 25 साउनमा सुनाएको एक फैसलामा श्रीमतीमाथि एसिड प्रहार गर्ने सञ्जीव शाहलाई दोषी ठहर गरियो भने एसिड बेच्ने नागेन्द्र शाहलाई सफाई दियो। 21 वर्षीय आरती शाहलाई उनका श्रीमान सञ्जीवले दीपावलीकै दिन 29 कार्तिक 2077मा एसिड प्रहार गरेका थिए। एसिडले शरीरको करिब आधा भाग जलेर उनी विरूप बनेकी छन्। पोखराको सार्वजनिक सम्पदा 40 वर्षसम्मका लागि ठेकामा दिने योजनालाई उच्च अदालत पोखराले तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। पोखरा महानगरपालिकाले ठेकामा लिइसकेको फेवा सिल्टेसन ड्याम, ठेकामा दिने सम्झौता गरिसकेको सेती खोज पातले छोङ्गा र प्रक्रियामा रहेका रामघाट र मोरे खहरेको योजना अगाडि नबढाउन उच्च अदालतले अन्तरिम आदेश दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले आगामी असोजसम्म कम्तीमा 1 करोड खोप ल्याउने बताएका छन्। प्रधानमन्त्री देउवाले हाल आइसकेको 1 करोड 8 लाख खोप बाहेक असोजसम्म थप 1 करोड खोप मुलुकमा ल्याउने प्रतिबद्धता जनाएको आजको गोरखापत्र दैनिकमा समाचार छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा तथा नेकपा एमालेको माधव नेपाल समूहको गठबन्धनको तर्फबाट प्रधानमन्त्री नियुक्ति भएको एक महिना पूरा हुँदा समेत नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू नेतृत्वको सरकारलाई पूर्णता दिन सकेका छैन। अफगानिस्तान मामिलामा चौतर्फी आलोचना खेपिरहेका अमेरिकी राष्ट्रपति जो बाइडनलाई पदबाट राजीनामा दिन पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले माग गरेका छन्। ट्रम्पले भनेका छन्, अफगानिस्तानमा जसलाई उनले अनुमति दिए त्यस अपमानका लागि उनले राजीनामा दिने जरुरी छ। क्यारेबियन मुलुक हाइटीमा आएको शक्तिशाली भूकम्पमा कम्तीमा 304 जना मानिसको ज्यान जानुका साथै अन्य 1800 जना भन्दा बढी घाइते भएका छन्। शनिबार बिहान हाइटीको पश्चिम भागलाई केन्द्रबिन्दु बनाउँदै 7.2 हेक्टर स्केलको भूकम्प जाँदा चर्च र होटल्सहरू लगायत थुप्रै भवन क्षतिग्रस्त भएका छन्। यो वर्षको साउन महिनाको आज पचौँ तथा अन्तिम सोमबार हो। शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजा आजा गर्ने चलन भए पनि यस वर्ष कोरोनाका कारण घर घरमै पूजा आजा गर्दैछ। कोरोना भाइरस संक्रमणका कारण विश्वमा बितेको 24 घण्टामा थप 8081 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण हालसम्म विश्वमा ज्यान गुमाउनेको संख्या 43,74,253 पुगेको छ। वर्ल्ड मिटरको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा सबैभन्दा बढी इन्डोनेसियामा 1222 जनाको मृत्यु भएको छ। मौसम पूर्वानुमान महाशाखाले आज देशका 7 मध्ये 4 प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएका छन्। भारी वर्षाको सम्भावना रहेका 5 प्रदेशमा प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश छन्। भारी वर्षाको सम्भावना रहेका पहाडी भूभाग तथा भूक्षय पहिरोको जोखिम रहने महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र कोरोनाका संक्रमितहरूको संख्या बढेपछि निषेधाज्ञालाई कडा बनाउने तयारी गरिएको छ। उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालयले जारी निषेधाज्ञालाई थप कडाई गर्ने तयारी गरेका हुन्। अफगानिस्तानमा तालिबानले विजय हासिल गरेको छ। तालिबान लडाकुले राजधानी काबुल कब्जा गरेसँगै अफगानिस्तान तालिबानको नियन्त्रणमा गरिएको हो। अफगानिस्तानका राष्ट्रपति अफसर घानी देश छोडेर भागेका छन्। उनले छिमेकी देश उज्बेकिस्तानमा शरण लिएको खबरहरू उल्लेख छ।
तालिबानले अफगाना राष्ट्रपतिको कार्यालय पनि कब्जा गरेको दावी गरेको छ। अफगानिस्तानका अधिकांश सहर नियन्त्रणमा लिएर आइतबार राजधानी काबुल पुगेको तालिबानले राष्ट्रपतिको कार्यालय पनि कब्जा लिएको दावी गरेको छ। यथापि सरकारी पक्षबाट यसको पुष्टि हुन बाँकी रहेको बीबीसीले जनाएको छ। अनियमित विद्युत कटौतीले सर्लाहीका उद्योग धन्दा धराशी बन्दै गएका छन्। अनियमित विद्युत कटौती हुँदा बिजुलीबाट सञ्चालन हुने काम बारम्बार प्रभावित बनेको उद्योगी व्यवसायीहरूको गुनासो गरेका छन्। केही समयदेखि पटक पटक विद्युत कटौती हुने समस्या बढेको छ। अफगानिस्तानको तालिबान विद्रोही समूहले महिला अधिकारीको सम्मान गर्ने वचन दिएको छ। आफ्ना लडाकुहरूले महिला र प्रेस अधिकारीको सम्मान गर्ने तालिबानका प्रवक्ताले वचन दिनुभएको हो। अफगानिस्तानमा सत्ता हस्तान्तरको तयारी भइरहँदा तालिबान प्रवक्ता सुहाइल सहिनीले बताउनु भएको हो। बार्सिलोनाले आइतबार स्पेनी ला लिगमा लियोनल मेसी बिनाको युग सुरु गरेको छ। यस क्रममा सिजनको पहिलो खेलमा रियल सोसिडाडालाई 4-2 हराएको छ। बार्सिलोनाका लागि जेरार्ड पिकेले गोलको खाता खोले यतै मार्टिन ब्रेथवाइटले 2 गोल थपेका थिए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यानचेस्टर सिटी पराजित भएको छ। आइतबार राति भएको खेलमा सिटी टोटेनहमसँग 1-0 गोल अन्तरले पराजित भएको हो। घरेलु मैदानमा टोटेनहमलाई जित दिलाउन ह्याङ्गुमिन सनले निर्णायक गोल गरेका छन्। हवस् त अहिलेको लागि यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरीलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री my television. नमस्कार।